Hello and नमस्ते everyone, welcome to a brand new video. फेरि पनि म आइसकेको छु एउटा नयाँ एपिसोड लिएर र आजको एपिसोडमा चाहिँ हामी गर्नेछौँ एसबिडी। एसबिडी भनेको चाहिँ मेनली पावर लिफ्टिङको वर्कआउटहरू हो। For example squat, bench, deadlift. अनि त्यसलाई चाहिँ सर्ट फर्ममा के भन्छ भने स्क्वाटलाई एस, बेन्च प्रेसलाई बी अनि डेडलिफ्टलाई डी। यसरी चाहिँ एसबिडी हैन। सो यो एक्सर्साइजहरू चाहिँ मेनली हाम्रो बडीको स्ट्रेन्थ बढाउन र पावर बढाउन गरिने एक्सर्साइजहरू हो। र यदि तपाईँहरू पनि आफ्नो बडीलाई स्ट्रङ बनाउन चाहनुहुन्छ, आफ्नो बडीको स्ट्रेन्थ र पावर बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो एक्सर्साइज चाहिँ गर्नै पर्ने हुन्छ। र अब चाहिँ सुरु गरौँ हाम्रो workout. Let's smash the weights है त गाइज। अब हाम्रो वर्कआउटको स्टार्ट चाहिँ हुन्छ स्क्वाट्सबाट। लास्ट टाइम पनि मैले लेग ट्रेन गरेको थिएँ र लास्ट टाइमको लेग ट्रेनिङ चाहिँ एकदम इन्टेन्स भएको थियो र भोलिपल्ट लेग एकदम दामी फिल भएको थियो होइन। र आज चाहिँ त्यो वर्कआउटबाट चाहिँ फुल्ली रिकभर भइसकेको छ मेरो लेग्स। सो अब चाहिँ अहिले पनि अब स्क्वाट्सबाट सुरु गर्न गइरहेको छु। So let's go for the first set of squats है त। ओके गाइज, वेट चाहिँ लोडेड। अब चाहिँ म आफ्नो फर्स्ट सेट गर्नेवाला छु र फर्स्ट सेटमा चाहिँ हुन्छ हाम्रो 10 रेप्स है त। Let's go. Weight चाहिँ यो काँधसम्म ल्याउन मात्रै गाह्रो हो, त्यसपछि चाहिँ स्क्वाट्सको लागि चाहिँ यो वेट चाहिँ सुइटेबल नै हुन्छ। सो let's go है त, 10 रेप्स। 3, 4, 5, 6, 7, 8, 9, 10. ल अब पालि सेट नम्बर 2 को, let's go है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. So okay guys, everything एकदम प्योर होममेड, एकदम अर्ग्यानिक। अब चाहिँ let's go for the final set, 15 reps. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15. आहा। ओके गाइज, हाम्रो स्क्वाट्सको चाहिँ एभ्री सेट चाहिँ कम्प्लिट भइसकेको छ। 3 सेट स्क्वाट्सको लागि कम्प्लिट। गर्मी भयो यार अहिले त, पसिना शरीर पनि स्किन पनि चिरेर हुन थाल्यो। सो यस्तो थियो हाम्रो स्क्वाट्स। अब चाहिँ म आफ्नो नेक्स्ट एक्सर्साइजतर्फ मुभ हुन्छु र मेरो नेक्स्ट एक्सर्साइज चाहिँ हुन्छ bench press. SBD, squats, bench press, deadlift. Now time for the bench press है त guys, let's go. Okay guys, bench प्रेसको लागि पनि सबै सेटअप भइसकेको छ, वेट पनि लोडेड भइसकेको छ। सो बेन्च प्रेसको लागि चाहिँ मेरो फर्स्ट हेभी सेट चाहिँ यो हुनेवाला छ, which will be 10 reps. अनि त्यसपछि चाहिँ वेट घटाउँदै रेप्स बढाउँदै जाम्ला है त। So let's go for the first set है त। Let's go guys. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Okay guys, यस्तो थियो हाम्रो फर्स्ट सेट। अब चाहिँ यो वेटलाई अलिकति घटाएर अनि त्यसपछि सेकेन्ड सेटमा चाहिँ 12 रेप्स है त। हुडी लाएर पनि होला, पसिना पसिना भइसक्यो यार भित्र अहिले चाहिँ। Okay, time for the second set, 12 reps, let's go है त। ड्याङ ड्याङ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. हा, ओके गाइज, यति एक्सर्साइज गर्दासम्म चाहिँ अहिले चाहिँ पुरै टोटली एक्जस्टेड अनि पसिना पसिना पनि भयो। यो हुडी चाहिँ भित्रबाट भिजेको जस्तो महसुस भइरहेको छ। सो यो चाहिँ खोलिदिन्छु है म अब चाहिँ एकछिनको लागि। अबदेखि चाहिँ यस्तो कपडा गममा लगाएर एक्सर्साइज गरिदिन्छु भनेको त गर्मी हुँदो रहेछ यार यसरी त लास्टै। बल्ल फ्री महसुस भयो। अब चाहिँ let's go for the last set of bench press है त। 15 reps, let's go. ड्याङ ड्याङ ड्याङ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15. ल है त साथीहरू, हाम्रो दुईवटा एक्सर्साइज चाहिँ कम्प्लिट भइसकेको छ, स्क्वाट, बेन्च प्रेस। अब पालि हाम्रो डेडलिफ्टको। मेरो डेडलिफ्ट चाहिँ अब त्यो वान रेप म्याक्स डेडलिफ्ट जस्तो चाहिँ हुँदैन, म चाहिँ रोमानियन डेडलिफ्ट जस्तो गर्छु होइन। वेटहरू राखेर सेम सेट्स र सेम रेप्सको तरिकाले गर्छु होइन, यही एक्सर्साइजहरू गरेको जस्तो। Okay guys, I'm ready for the deadlift होइन। वेट पनि लक एन्ड लोड भइसकेको छ र बेल्ट पनि लक एन्ड लोड भइसकेको छ र म पनि रेडी। र यो एक्सर्साइजको चाहिँ म गर्नेवाला छु 8, 10, 12 reps. So let's go for the first set है त। ओके गाइज, फर्स्ट सेट चाहिँ कम्प्लिट। यो गर्दा चाहिँ अलिकति मजा आउँदो रहेछ धेरै है। सो अब चाहिँ हामी सेकेन्ड सेटमा मुभ हुनको लागि चाहिँ यो सानो वेट प्लेटलाई निकालिदिन्छौँ र we will do 12 reps है त guys. So let's go. One, two, three, Five, six, seven, eight, 10. Second set पनि कम्प्लिट। तर जे होस्, यस्तो अलिकति स्ट्रेन्थ फोकस एक्सर्साइजहरू गर्दा चाहिँ सही मजा आउँछ होइन। सो अहिले चाहिँ यो मेरो एक्सर्साइजहरू गर्नुको लागि जुगाडहरू मात्रै हो नि त। सो यतिले गर्दा चाहिँ सही मजा आयो। अब पछि चाहिँ म क्यापेबल भएपछि चाहिँ अब जे कुरालाई पनि अब अलिकति त्यसको लेभल बढाउनु पऱ्यो नि त होइन, त्यसलाई बेटर बनाउँदै जानु पऱ्यो। सो यो कुराहरू पनि म अपग्रेड गर्छु। अनि अहिले नै सोच्दा त त्यो अपग्रेड गरेको कुराहरूसँग अनि मेरो माइन्डमा के के कुराहरू छ त्यो सब कुराहरूलाई इम्प्लिमेन्ट गरेर वर्कआउटहरू गऱ्यो भने त सही मजा आउँछ होला जस्तो लागिरहेको छ यार मलाई त। र अब लागौँ हामी आफ्नो लास्ट सेटतर्फ, which will be 12 reps। अनि अब चाहिँ यसमा यो वेट घटाएर अघिको फेरि पछाडि फालिदिइहालेँ, फेरि युज गर्नुपर्ने भयो। अब चाहिँ यो निकालेर त्यो सानो हाल्छु है त। सो यो पनि वेट घटेको जस्तै हुन्छ। Okay guys, Okay guys, let's go for the last set, which will be 12 reps. 3, 4, 5, 6, 7, 8, 10, 12. Okay guys, हाम्रो सबै एक्सर्साइज चाहिँ कम्प्लिट भइसकेको छ। आज चाहिँ अब त्यस्तो पार्टिकुलर मसल ग्रुपको लागि चाहिँ ट्रेन गरेको छैन होइन, त्यस्तो विधि पम्प चाहिँ आएको छैन। त्यही पनि आजको बडी कन्डिसन चेक गरौँ है त। Let's do some posing है त गाइज। ओके गाइज, पसिना चाहिँ राम्रो आयो अनि बडी एक्जस्ट पनि राम्रो भएछ होइन। सो यो स्ट्रेन्थ एक्सर्साइजहरू गर्दा चाहिँ कार्डियो पनि राम्रो हुन्छ, तपाईँको सबै एस्पेक्टमा चाहिँ ट्रेनिङ पनि राम्रो हुन्छ होइन। सो तपाईँहरूले पनि आफ्नो हरेक डेमा एउटा चाहिँ स्ट्रेन्थ फोकस एक्सर्साइज चाहिँ गर्नुहोस्, सही मजा आउँछ है त। Okay guys, this much for today. I hope you guys like the video and make sure to subscribe the channel for more videos like this. And stay subscribe and stay strong. है त।